नमस्ते, कोनिचिवा, welcome back to Max Nepal Scoop. तपाईहरुलाई स्वागत छ तपाईहरुको आफ्नै च्यानल म्याक्स नेपाल स्कोपमा। आज हामी जापानिज ल्याङ्ग्वेजको बेसिक लेभल यानि कि N5 को खान्जीहरू पढ्नेछौँ। पार्ट 4 मा छौँ र हामी N5 को खान्जीहरू नेपालीमा सिक्नेछौँ। हाम्रो च्यानल म्याक्स नेपाल स्कोपलाई धेरै धेरै माया गरिदिनु भएकोमा आरिगातो गोजाइमास भन्न चाहन्छु। हजुर आउनुहोस् बेसिक लेभलको खान्जीको पार्ट 4 भिडियोलाई सुरु गरौँ। This video is brought to you by Cambridge Education and Consultancy. Japan जानुको लागि, कम्प्युटर सिक्नको लागि, अंग्रेजी भाषा सिक्नको लागि हामीलाई सम्झनुहोस्। बाराही 4 सूर्य विनायक भक्तपुर। फोन नम्बर 6620 625। जापानको जुनसुकै सहरमा एप्लाई गर्नको लागि हामीलाई सम्झनुहोस्। आज हामी 76 बाट सुरु गर्छौँ किनभने हामीले पार्ट 1, पार्ट 2, पार्ट 3 गरेर 25-25 वटा गर्दै 75 वटा पढिसक्यौँ। यदि तपाईले पार्ट 1, 2, 3 हेर्नु भएको छैन भने भिडियोहरूको लिंक डिस्क्रिप्सनमा छ, गएर हेर्न सक्नुहुनेछ। आउनुहोस् 76 बाट सुरु गरौँ। 76 नम्बरको खान्जीलाई कुन्योमीमा कि, कु, को भनेर पढिँदो रहेछ भने ओन्योमीमा राई भनेर पढिँदो रहेछ। र यो खान्जीलाई लेख्दा 1 2 3 4 5 6 7 स्ट्रोकमा लेख्न सकिँदो रहेछ र लेखेपछि यो खान्जी यस्तो देखिने रहेछ। अब यो खान्जीको मुख्य मिनिङ हेरौँ। रुट मिनिङ कम अथवा नेक्स्ट, आउनु अथवा अर्को भन्ने मिनिङ लाग्दो रहेछ। हेरौँ योबाट बन्ने शब्दहरू पनि किमास अथवा कुरु भनेको आउनु। र अर्को पनि हेरौँ कोनाई, किमासेनको फुचुके कोनाई अथवा किमासको नाइके कोनाई, नआउनु अथवा किमासेन। अर्को हेरौँ राइनेन राइगेत्सु, अर्को वर्ष अर्को महिना। र अब 77 नम्बरको खान्जीलाई हेरौँ। यो 77 नम्बरको खान्जीलाई कुन्योमीमा खाए भनेर पढिँदो रहेछ र अन्योमीमा छैन रहेछ। यो खान्जीलाई लेख्दा 1 2 3 4 5 6 7 8 9 10 स्ट्रोकमा लेख्न सकिँदो रहेछ र लेखेपछि यो खान्जी यस्तो देखिने रहेछ। यो खान्जीको पनि मुख्य मिनिङ हेरौँ। रिटर्न अथवा गो कम ब्याक, फर्किनु भन्ने मिनिङ लाग्दो रहेछ। र योबाट बन्ने शब्दहरू हेरौँ। खाएरीमास, खाएरीमास भनेको फर्किनु, घरतिर फर्किनुलाई खाएरीमास भनिन्छ अथवा फुचुकेमा खाएरु पनि भन्न सकिन्छ, जसको मिनिङ फर्किनु नै हो। अब आउनुहोस् 78 नम्बरको खान्जीलाई हेरौँ। यो 78 नम्बरको खान्जीलाई कुन्योमीमा हाई अथवा ई भनेर पढिँदो रहेछ भने ओन्योमीमा न्यू भनेर पढिँदो रहेछ। र यो खान्जीलाई लेख्दा 1 2 स्टेपमा लेख्न सकिँदो रहेछ र लेखेपछि यो खान्जी यस्तो देखिने रहेछ। अब यो खान्जीको मुख्य मिनिङ चाहिँ इन्टर अथवा पुट इन, कुनै ठाउँमा पस्नु अथवा केही कुरा हाल्नु भन्ने मिनिङ लाग्दो रहेछ। र योबाट बन्ने शब्द हेरौँ। एउटा छ हाइरिमास। हाइरिमास भनेको इन्टर गर्नु अथवा छिर्नु, ढोकाबाट छिर्नु, कुनै ठाउँमा छिर्नुलाई हाइरिमास भनिन्छ। र अर्को पनि शब्द हेरौँ इरेमास। इरेमास भनेको पुट इन अथवा इन्सर्ट गर्नु, हाल्नु भन्ने मिनिङ लाग्छ। र अर्को पनि छ इरिगुची। इरिगुची भनेको इन्ट्रान्स, प्रवेशद्वार अथवा पस्ने ढोकालाई इरिगुची भनिन्छ। अर्को पनि हेरौँ न्युगाकुसिमास। हजुर, न्युगाकुसिमास भनेको विद्यालयमा भर्ना गर्नु अथवा भर्ना हुनु भन्ने मिनिङ लाग्छ। र आउनुहोस् अब 79 नम्बरको खान्जीलाई हेरौँ। 79 नम्बरको यो खान्जीलाई कुन्योमीमा दे अथवा दा भनेर पढिँदो रहेछ भने ओन्योमीमा सिचु अथवा सिच भनेर पढिँदो रहेछ। र यो खान्जीलाई लेख्दाखेरि हामीले 1 2 3 4 5 स्टेपमा लेख्न सक्दो रहेछौँ र लेखेपछि यो खान्जी यस्तो देखिँदो रहेछ। र यो खान्जीको मुख्य मिनिङ चाहिँ गो अथवा कम आउट, जानु, बाहिर जानु अथवा बाहिर निस्कनु भन्ने मिनिङ लाग्दो रहेछ। र यो खान्जीबाट बन्ने शब्दहरू हेरौँ। एउटा छ देमास। देमास भनेको निस्किनु। र अर्को पनि हेरौँ दासीमास। दासीमास भनेको निकाल्नु। र अर्को पनि हेरौँ देखाकेमास भनेको बाहिर निस्कनु, घरबाट, कम्पनीबाट, स्कुलबाट बाहिर निस्किनुलाई देखाकेमास भनिन्छ। र अर्को पनि हेरौँ देगुची। देगुची भनेको एक्जिट अथवा निस्कने ढोकालाई देगुची भनिन्छ। र अर्को पनि हेरौँ सिप्पाचुसिमास। सिप्पाचुसिमास भनेको डिपार्ट गर्नु, प्लेन अथवा बसहरू छुट्नुलाई सिप्पाचुसिमास भनिन्छ। र अर्को पनि हेरौँ युसुचु। युसुचु भनेको एक्सपोर्ट अथवा निर्यातलाई युसुत्सु भनिन्छ र युसुत्सु सिमास भन्यो भने निर्यात गर्नु भन्ने मिनिङ लाग्छ। अब आउनुहोस् 80 नम्बरको खान्जीलाई हेरौँ। हजुर, 80 नम्बरको यो खान्जीलाई कुन्योमीमा मी भनेर पढिन्छ भने ओन्योमीमा केन भनेर पढिँदो रहेछ। र यो खान्जीलाई लेख्दाखेरि हामीले 1 2 3 4 5 6 7 स्टेपमा लेख्न सक्दो रहेछौँ र लेखेपछि यो खान्जी यस्तो देखिने रहेछ। र यो खान्जीको मुख्य मिनिङ चाहिँ सी, लुक, भ्यू, हेर्नु भन्ने मिनिङ लाग्दो रहेछ। र योबाट बन्ने शब्दहरू हेरौँ। एउटा छ मिमास, मिमास भनेको हेर्नु। र अर्को पनि हेरौँ मिसेमास, मिसेमास भनेको देखाउनु। र अर्को पनि हेरौँ मिएमास भनेको देखिनु अथवा देख्न सक्नु। र अर्को पनि हेरौँ केनगाकु सिमास, केनगाकु सिमास भनेको भिजिट एन्ड स्टडी, कुनै ठाउँको बारेमा स्टडी गर्नको लागि घुम्न जानुलाई केनगाकु सिमास भनिन्छ। र अब 81 नम्बरको खान्जीलाई हेरौँ। यो 81 नम्बरको खान्जीलाई कुन्योमीमा की भनेर पढिन्छ भने ओन्योमीमा बुन भनेर पढिन्छ। र यो खान्जीलाई लेख्दा 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 स्टेपमा लेख्न सकिन्छ र लेखेपछि यो खान्जी यस्तो देखिन्छ। र यो खान्जीको मुख्य मिनिङ हेरौँ, हियर अथवा सुन्नु भन्ने मिनिङ लाग्दो रहेछ। र योबाट बन्ने शब्दहरू पनि हेरौँ। एउटा छ किकिमास, किकिमास भनेको सुन्नु। र अर्को पनि हेरौँ सिनबुन, सिनबुन भनेको पत्रिका। र अझ अर्को पनि हेरौँ किकोएमास भनेको सुनिनु अथवा सुन्न सक्नु भन्ने मिनिङ लाग्छ। र अब 82 नम्बरको खान्जीलाई हेरौँ। 82 नम्बरको खान्जीलाई कुन्योमीमा यासु भनेर पढिँदो रहेछ भने ओन्योमीमा क्यू भनेर पढिन्छ। र यो खान्जीलाई लेख्दा 1 2 3 4 5 6 स्टेपमा लेख्न सकिन्छ र लेखेपछि यो खान्जी यस्तो देखिन्छ। र यो खान्जीको मुख्य मिनिङ चाहिँ रेस्ट अथवा आराम गर्नु भन्ने मिनिङ लाग्छ। र योबाट बन्ने शब्द हेरौँ यासुमिमास, यासुमिमास भनेको आराम गर्नु अथवा छुट्टी लिनु। र अर्को छ यासुमी, यासुमी भन्यो भने छुट्टी, बिदा। र अर्को पनि हेरौँ मुक्यु भनेको वर्क विदाउट होलिडे, हजुर छुट्टी बिनै काम गर्नुलाई मुक्यु भनिन्छ। र आउनुहोस् अब 83 नम्बरको खान्जीलाई हेरौँ। हजुर यो 83 नम्बरको खान्जीलाई कुन्योमीमा ता भनेर पढिन्छ भने ओन्योमीमा इच भनेर पढिन्छ। र यो खान्जीलाई लेख्दा 1 2 3 4 5 स्टेपमा लेख्न सक्छौँ र लेखेपछि यो खान्जी यस्तो देखिन्छ। र यो खान्जीको मुख्य मिनिङ चाहिँ स्ट्यान्ड अथवा स्ट्याब्लिस, उभिनु अथवा स्थापना गर्नु भन्ने मिनिङ लाग्छ। र योबाट बन्ने शब्द हेरौँ। एउटा छ ताचिमास, ताचिमास भनेको उभिनु। र अर्को पनि हेरौँ याकुनी ताचिमास, याकुनी ताचिमास भनेको बी युजफुल, काम लाग्ने हुनुलाई याकुनी ताचिमास भनिन्छ, उपयोगी हुनुलाई याकुनी ताचिमास भनिन्छ। र अर्को पनि हेरौँ कोकुरिचु दाइगाकु, कोकुरिचु दाइगाकु भनेको नेसनल युनिभर्सिटी, हजुर नेसनल विश्वविद्यालयलाई कोकुरिचु दाइगाकु भनिन्छ। र अर्को पनि हेरौँ सिरिचु दाइगाकु, सिरिचु दाइगाकु भनेको प्राइभेट युनिभर्सिटी। र अब 84 नम्बरको खान्जीलाई हेरौँ। 84 नम्बरको खान्जीलाई कुन्योमीमा ई भनेर पढिँदो रहेछ र ओन्योमीमा पढ्ने तरिका छैन रहेछ। यसलाई लेख्दाखेरि 1 2 3 4 5 6 7 स्टेपमा लेख्न सकिँदो रहेछ र लेखेपछि यो खान्जी यस्तो देखिने रहेछ। र यो खान्जीको मुख्य मिनिङ से अथवा वर्ड्स, भन्नु अथवा शब्द भन्ने मिनिङ लाग्दो रहेछ। र योबाट बन्ने शब्दहरू हेरौँ। एउटा छ इमास, इमास भनेको भन्नु। र अर्को पनि हेरौँ त्यसकै फुचुके छ यु, यु भनेको पनि भन्नु हो, इमासको फुचुके अथवा जिस्योके हो। र अब 85 नम्बरको खान्जीलाई हेरौँ। 85 नम्बरको खान्जीलाई कुन्योमीमा यो भनेर पढिँदो रहेछ र ओन्योमीमा पढ्ने तरिका छैन रहेछ। र यो खान्जीलाई लेख्दाखेरि 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 स्टेपमा लेख्न सकिँदो रहेछ र लेखेपछि यो खान्जी यस्तो देखिने रहेछ। र यो खान्जीको मुख्य मिनिङ रिड अथवा पढ्नु भन्ने रहेछ। र योबाट बन्ने शब्द हेरौँ योमिमास, योमिमास भनेको पढ्नु। र अर्को पनि हेरौँ योमु, योमिमासकै फुच्चुके अथवा जिस्योके, योमु भनेको पनि पढ्नु। र अब 86 नम्बरको खान्जीलाई हेरौँ। 86 नम्बरको खान्जीलाई कुन्योमीमा हाना अथवा हानासी भनेर पढिँदो रहेछ र ओन्योमीमा चाहिँ वा भनेर पढिँदो रहेछ। यो खान्जीलाई लेख्दाखेरि 1 2 3 4 5 6 7 8 9 10 11 12 13 स्ट्रोकमा लेख्न सकिने रहेछ र लेखेपछि यो खान्जी यस्तो देखिने रहेछ। र यो खान्जीको मुख्य मिनिङ चाहिँ स्पिक, टक, स्टोरी, बोल्नु भन्ने मिनिङ लाग्दो रहेछ। र अब योबाट बन्ने शब्दहरू एउटा छ हानासी। हानासी भनेको गफ अथवा कुरा, अझ भनौँ स्टोरी। हजुर, गफ कुराहरूलाई हानासी भनिन्छ। र अर्को छ हानासीमास। हानासीमास भनेको कुरा गर्नु अथवा गफ गर्नुलाई हानासीमास भनिन्छ। र अर्को पनि हेरौँ देनवा। देनवाको वा पनि यो खान्जी रहेछ, जसको मतलब फोन। र अर्को पनि हेरौँ खाइवा। खाइवा भनेको कुराकानी अथवा कन्भर्सेसन। खाइवाको वा पनि यही खान्जी रहेछ। अब आउनुहोस् 87 नम्बरको खान्जीलाई हेरौँ। 87 नम्बरको खान्जीलाई कुन्योमीमा खा भनेर पढिँदो रहेछ र ओन्योमीमा पढ्ने तरिका छैन रहेछ। यो खान्जीलाई लेख्दा 1 2 3 4 5 6 7 8 9 10 11 12 स्ट्रोकमा लेख्न सकिँदो रहेछ र लेखेपछि यो खान्जी यस्तो देखिने रहेछ। र यो खान्जीको मुख्य मिनिङ चाहिँ बाई अथवा किन्नु भन्ने मिनिङ लाग्दो रहेछ। र योबाट बन्ने शब्द छ खाइमास। खाइमास भनेको किन्नु। र अर्को छ खाइमोनो। खाइमोनो भनेको किनमेल। खाइमोनोसिमास भनेको किनमेल गर्नु अथवा सपिङ गर्नु भन्ने मिनिङ लाग्छ। र अब 88 नम्बरको खान्जीलाई हेरौँ। 88 नम्बरको यो खान्जीलाई कुन्योमीमा खा भनेर पढिँदो रहेछ भने ओन्योमीमा स्यो भनेर पढिँदो रहेछ। र यो खान्जीलाई लेख्दाखेरि 1 2 3 4 5 6 7 8 9 10 स्टेपमा लेख्न सकिँदो रहेछ र लेखेपछि यो खान्जी यस्तो देखिने रहेछ। र यो खान्जीको मुख्य मिनिङ चाहिँ राइट, बुक, डकुमेन्ट, लेख्नु भन्ने मिनिङ लाग्दो रहेछ। र योबाट बन्ने शब्द हेरौँ, एउटा छ खाकिमास भनेको लेख्नु। र अर्को पनि हेरौँ तोस्यो खान। तोस्यो खानको स्यो पनि यो खान्जी रहेछ। तोस्यो खान भनेको लाइब्रेरी। र अर्को पनि हेरौँ जिस्योको पनि स्यो यो खान्जी रहेछ। जिस्यो भनेको डिक्सनरी अथवा शब्दकोश। र अब 89 नम्बरको खान्जीलाई हेरौँ। यो 89 नम्बरको खान्जीलाई कुन्योमीमा ता भनेर पढिँदो रहेछ भने ओन्योमीमा स्योकु भनेर पढिँदो रहेछ। र यो खान्जीलाई लेख्दाखेरि 1 2 3 4 5 6 7 8 9 स्टेपमा लेख्न सकिँदो रहेछ र लेखेपछि यो खान्जी यस्तो देखिने रहेछ। र यो खान्जीको मुख्य मिनिङ चाहिँ इट अथवा फुड, खानु अथवा खानेकुरा भन्ने मिनिङ लाग्दो रहेछ। र यो खान्जीबाट बन्ने शब्दहरू हेरौँ, एउटा छ ताबेमास। ताबेमास भनेको खानु। र अर्को छ सकुदौ। सकुदौ भनेको क्यान्टिन। र अर्को पनि हेरौँ सकुजी। सकुजी भनेको खानपिन। सकुजीको सकु पनि यो खान्जी रहेछ। र अर्को पनि हेरौँ ताबेमोनो। ताबेमोनो भनेको खानेकुरा। र अब 90 नम्बरको खान्जीलाई हेरौँ। 90 नम्बरको खान्जीलाई कुन्योमीमा नो भनेर पढिँदो रहेछ र ओन्योमीमा पढ्ने तरिका छैन रहेछ। र यो खान्जीलाई लेख्दा 1 2 3 4 5 6 7 8 9 10 11 12 स्ट्रोकमा लेख्न सकिने रहेछ र लेखेपछि यो खान्जी यस्तो देखिने रहेछ। यो खान्जीको मुख्य मिनिङ चाहिँ ड्रिङ्क अथवा पिउनु भन्ने मिनिङ लाग्दो रहेछ। र यो खान्जीबाट बन्ने शब्द हेरौँ नोमिमास। नोमिमास भनेको पिउनु। र अर्को पनि हेरौँ नोमिमोनो। नोमिमोनो भनेको पिउने कुरा भन्ने मिनिङ लाग्छ। र अब 91 नम्बरको खान्जीलाई हेरौँ। 91 नम्बरको खान्जीलाई कुन्योमीमा वाताकुसी अथवा वातासी भनेर पढिन्छ भने ओन्योमीमा सी भनेर पढिन्छ। र यो खान्जीलाई लेख्दाखेरि हामीले 1 2 3 4 5 6 7 स्टेपमा लेख्न सक्दो रहेछौँ र लेखेपछि यो खान्जी यस्तो देखिने रहेछ। र यो खान्जीको मुख्य मिनिङ म अथवा प्राइभेट भन्ने मिनिङ लाग्दो रहेछ। यो खान्जीबाट बन्ने शब्दहरू हेरौँ, एउटा छ वाताकुसी अथवा वातासी। यसलाई वाताकुसी पनि भन्न सकिन्छ र वातासी पनि भन्न सकिन्छ। वाताकुसी चाहिँ स्पेसल्ली केटी मान्छेहरूले प्रयोग गर्ने शब्द हो। दुवैको मतलब म अथवा आई भन्ने मिनिङ लाग्छ। र अब अर्को पनि शब्द हेरौँ सिरिचु दाइगाकु। सिरिचु दाइगाकु भनेको प्राइभेट युनिभर्सिटी। हजुर, अब 92 नम्बरको खान्जीलाई हेरौँ। 92 नम्बरको खान्जीलाई कुन्योमीमा चिची भनेर पढिँदो रहेछ र यसलाई लेख्दाखेरि 1 2 3 4 स्टेपमा लेख्न सकिने रहेछ र लेखेपछि यो खान्जी यस्तो देखिँदो रहेछ। र यो खान्जीको मुख्य मिनिङ चाहिँ फादर अथवा बुवा भन्ने मिनिङ लाग्दो रहेछ। अब योबाट बन्ने शब्द हेरौँ। चिची। चिची भनेको आफ्नो बुवालाई बोलाउँदाखेरि चिची भनेर भन्नुपर्छ र अब अर्को बुवालाई बोलाउँदाखेरि चाहिँ ओतौसान भनेर बोलाउनु पर्छ। अरूको बुवालाई ओतौसान, अरूको बुवालाई एड्रेस गर्न पर्यो भने ओतौसान भन्नुपर्छ। ओतौसानको तौ चाहिँ पढ्ने तरिका एक्सेप्सनल भएकोले ब्लू कलरमा लेखिएको छ। र अब 93 नम्बरको खान्जीलाई हेरौँ। यो 93 नम्बरको खान्जीलाई कुन्योमीमा हाहा भनेर पढिँदो रहेछ र यो खान्जीलाई लेख्दाखेरि हामीले 1 2 3 4 5 स्टेपमा लेख्न सकिँदो रहेछ र लेखेपछि यो खान्जी यस्तो देखिन्छ। र यो खान्जीको मुख्य मिनिङ चाहिँ मदर अथवा आमा भन्ने मिनिङ लाग्छ र योबाट बन्ने पहिलो शब्द भयो हाहा। हाहा भनेको आफ्नो आमा र अब अरूको आमालाई चाहिँ ओकासान भन्नुपर्छ। हजुर, यो पनि ओकासानको का चाहिँ एक्सेप्सनल भएकोले ब्लू कलरमा लेखिएको छ। ओकासान भनेको अरूको आमालाई एड्रेस गर्दाखेरि ओकासान भन्नुपर्छ। र अब 94 नम्बरको खान्जीलाई हेरौँ। 94 नम्बरको यो खान्जीलाई कुन्योमीमा तोमो भनेर पढिन्छ र यो खान्जीलाई लेख्दाखेरि हामीले 1 2 3 4 स्टेपमा लेख्न सक्छौँ र लेखेपछि यो खान्जी यस्तो देखिन्छ। अब यो खान्जीको मुख्य मिनिङ चाहिँ फ्रेन्ड अथवा साथी भन्ने मिनिङ लाग्छ र योबाट बन्ने शब्द हेरौँ। एउटा छ तोमोदाची। तोमोदाची भनेको साथी अथवा फ्रेन्ड। तोमोदाचीको तोमो यो खान्जी रहेछ। र अब 95 नम्बरको खान्जीलाई हेरौँ। 95 नम्बरको यो खान्जीलाई ओन्योमीमा ताचु भनेर पढिन्छ र यो खान्जीलाई लेख्दा 1 2 3 4 5 6 7 8 9 10 11 स्ट्रोकमा लेख्न सकिँदो रहेछ र लेखेपछि यो खान्जी यस्तो देखिने रहेछ। यो खान्जीको मुख्य मिनिङ चाहिँ अटेन अथवा केही कुरा पाउनु भन्ने मिनिङ लाग्दो रहेछ। योबाट बन्ने शब्द हेरौँ। एउटा छ तोमोदाची। हजुर, यो दाची, तोमोदाचीको दाची यही खान्जी हो, तर यो पढ्ने तरिका एक्सेप्सनल भएकोले यसलाई पनि मैले ब्लूमा लेखेको छु। तोमोदाची भनेको साथी। र अब अर्को पनि हेरौँ, हाइताचु सिमास। हाइताचु सिमास भनेको डेलिभर गर्नु, केही सामानहरू डेलिभर गर्नलाई हाइताचु सिमास भनिन्छ। र अब 96 नम्बरको खान्जीलाई हेरौँ। 96 नम्बरको खान्जीलाई कुन्योमीमा ना भनेर पढिँदो रहेछ भने ओन्योमीमा मेई भनेर पढिन्छ र यो खान्जीलाई लेख्दाखेरि हामीले 1 2 3 4 5 6 स्टेपमा लेख्न सकिँदो रहेछ र लेखेपछि यो खान्जी यस्तो देखिने रहेछ। र यो खान्जीको मुख्य मिनिङ चाहिँ नेम अथवा फेमस, नाम अथवा प्रख्यात भन्ने मिनिङ लाग्दो रहेछ। र योबाट बन्ने शब्द हेरौँ। एउटा छ नामाए। नामाएको ना यो खान्जी रहेछ र नामाए भनेको नाम। र अर्को पनि शब्द हेरौँ, युमे। युमेको मे यो खान्जी रहेछ र युमे भनेको प्रख्यात अथवा फेमस भन्ने मिनिङ लाग्छ। र अब 97 नम्बरको खान्जीलाई हेरौँ। हजुर, 97 नम्बरको यो खान्जीलाई कुन्योमीमा उसी भनेर पढिँदो रहेछ भने ओन्योमीमा घिउ भनेर पढिँदो रहेछ। र यो खान्जीलाई लेख्दा 1 2 3 4 स्टेपमा लेख्न सकिँदो रहेछ र यो खान्जी लेखेपछि यस्तो देखिने रहेछ। र यो खान्जीको मुख्य meaning cow, ox, cattle, bull, गाई भन्ने मिनिङ लाग्दो रहेछ। र यो खान्जीबाट बन्ने केही शब्दहरू हेरौँ। एउटा छ घिउनिकु। घिउनिकु भनेको बिफ अथवा, र अर्को पनि हेरौँ घिउन्यु। घिउन्यु भनेको गाईको दुध। र अर्को पनि हेरौँ उसी। उसी भनेको गाई भन्ने मिनिङ लाग्छ। र अब 98 नम्बरको खान्जीलाई हेरौँ। हजुर, यो 98 नम्बरको खान्जीलाई ओन्योमीमा निकु भनेर पढिँदो रहेछ र यो खान्जीलाई लेख्दा 1 2 3 4 5 6 स्टेपमा लेख्न सकिँदो रहेछ र लेखेपछि यो खान्जी यस्तो देखिने रहेछ। र यो खान्जीको मुख्य मिनिङ मिट अथवा फ्लेस, मासु भन्ने मिनिङ लाग्छ। र यो खान्जीबाट बन्ने शब्द एउटा छ निकु। निकु भनेको मासु। र अर्को पनि हेरौँ तोरी निकु। तोरी भनेको चरा र निकु भनेको मासु अथवा तोरी निकु भन्नाले कुखुराको मासु भन्ने मिनिङ लाग्छ। र अब 99 नम्बरको खान्जीलाई हेरौँ। 99 नम्बरको यो खान्जीलाई कुन्योमीमा साकाना भनेर पढिन्छ र ओन्योमीमा पढ्ने तरिका छैन। यो खान्जीलाई लेख्दा 1 2 3 4, 5, 6, 7, 8, 9, 10, 11 स्ट्रोकमा लेख्न सक्छौँ। र लेखेपछि यो खान्जी यस्तो देखिन्छ। र यो खान्जीको मुख्य मिनिङ फिस अथवा माछा भन्ने मिनिङ लाग्छ। र योबाट बन्ने शब्द हेरौँ, एउटा छ साकाना। साकाना भनेको माछा। र अब बेसिक लेभल यानि कि N5 खान्जीको भिडियोहरूको पार्ट 4 को अन्तिम खान्जीलाई हेरौँ, 100 नम्बरको खान्जीलाई हेरौँ। यो 100 नम्बरको खान्जीलाई कुन्योमीमा पढ्ने तरिका छैन रहेछ र ओन्योमीमा होन, बोन, पोन भनेर पढिँदो रहेछ। र यो खान्जीलाई लेख्दाखेरि 1, 2, 3, 4, 5 स्ट्रोकमा लेख्न सकिने रहेछ। र लेखेपछि यो खान्जी यस्तो देखिँदो रहेछ। र यो खान्जीको मुख्य meaning book, root, origin, true, main, मुख्य अथवा बुक, किताब भन्ने मिनिङ लाग्दो रहेछ। र योबाट बन्ने शब्दहरू हेरौँ, एउटा छ होन। होन भनेको किताब। र अर्को पनि हेरौँ निहोन अथवा निप्पोन। हजुर, जापानको पुरानो नाम निप्पोन, अहिलेको नाम चाहिँ नयाँ नाम चाहिँ निहोन। जापानमा पनि यो खान्जीको प्रयोग हुँदो रहेछ। दिन र किताबको खान्जीले निहोन हुँदो रहेछ। र अर्को पनि हेरौँ निहोन, सानपोन, रोप्पोन, दुईटा, तीनवटा, छवटा यो गन्दाखेरि गोलो र लामो बोतल, पेनहरू गन्दाखेरि यसरी गनिन्छ। हजुर, N5 को खान्जीको पार्ट 4 भिडियोमा पनि यति नै। हामीले पार्ट 1, 2, 3, 4 गरेर जम्मा जम्मी 100वटा खान्जीलाई पढ्यौँ। अब हामीले पार्ट 5 मा बाँकी खान्जीहरू पढ्नेछौँ। त्यसैले पार्ट 4 सम्म सबै खान्जीहरूलाई राम्रोसँग प्र्याक्टिस गरेर पार्ट 5 पढ्नको लागि रेडी हुनुहोस्। साथै हाम्रो च्यानल म्याक्स नेपाल स्कुपलाई लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गर्न भने नभुल्नुहोला। साथै हामीलाई इमेल या फेसबुकमा पनि मेसेज गर्न सक्नुहुन्छ। आरिगातो गोजाइमासु।